नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले बेची तितौराको रेसिपी लिएर आएको छु। बेची तितौरा बनाउनुको लागि चाहिँ पहिला लप्सी उमालेको छु। मैले लप्सी उमालेर चाहिँ यो मैले बोक्रो निकाल्दैछु। यस्तै गरेर सबै बोक्रो म निकालेर पनि हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, मैले सबै बोक्रो निकालिसकेँ। अब यसलाई चाहिँ हात राम्रोसँग पखालेर चाहिँ यो लप्सीलाई चाहिँ म्यास गर्नुपर्छ। यस्तै गरेर मजाले म्यास गरेर अब यसरी गुटली निकाल्नुपर्छ। अब गुटली चाहिँ म एक ठाउँमा हाल्छु। अब म सबै गुटली निकालेर हजुरहरूलाई रेडी गरेर देखाउँछु। ल हेर्नुहोस् त, रेडी पनि भइसक्यो। अब म चाहिँ यो सुकाउनुको लागि चाहिँ एउटा थालमा हाल्दैछु। थालमा चाहिँ मैले पहिल्यै ग्रिस गरिसकेको तेलले। अब यो सुकाउनुको लागि चाहिँ यो थालमा हाल्दैछु। यो थालमा हालेर यसरी फिजाएर लाने, एकदम पातलो गरेर सुकाउनु पर्छ। र यसरी नै मजाले फिजाएर यसरी नै सुकाउनु पर्छ। यसलाई चाहिँ मैले यसमा चाहिँ मसला के पनि हालेको छैन। अब यसलाई चाहिँ मैले घाममा मजाले सुकाएको छु। यसरी नै सुकाउनु पर्छ। ल हेर्नुहोस् त, यो सुकिसक्यो। यो चाहिँ मैले 4 दिन लगाएको छु सुकाउनलाई। यो 4 दिनको हो। यो चाहिँ अलिकति बाक्लो भएछ। यो चाहिँ अझ योभन्दा पातलो बनाउनु पर्छ। यसलाई चाहिँ मैले चाहिँ अलिकति सुकाएको बेला अलिक बाक्लो भएछ। अब म चाहिँ यसलाई काटेर पनि देखाउँछु हजुरहरूलाई। छेउछेउको पहिला काट्नुपर्छ। म चाहिँ 4 पाटी सेपमा काट्छु। यसलाई चाहिँ छेउछेउको काट्नु होला। म हजुरहरूलाई सबै यो काटेर पनि देखाउँछु। ल हेर्नुहोस् त, मैले काटेर पनि देखाइसकेँ। अब यसलाई चाहिँ चाहिने मसलाहरू म देखाउँदैछु। अब यसको मसला चाहिँ म देखाउन लागेको छु। यो बिरे नुन छ, मैले 2 चम्चा जति हालेको छु। अनि सेतो नुन, अनि यो चिनी पिसेर हालेको छु। अब यसलाई चाहिँ मिक्स गर्नुको लागि चाहिँ एउटा भाँडामा हाल्दैछु। खास चाहिँ चिनी नहाले पनि हुन्छ, मैले चाहिँ धेरै नुन हुन्छ भनेर मात्रै चिनी थोरै हाल्न लागेको छु। अब मैले चाहिँ यो बिरे नुन चाहिँ लगभग मैले 1.5 चम्चा जति हालेको छु। त्यसपछि चाहिँ मैले अब सेतो नुन पनि आधी चम्चा जति हालेको छु। अलि मजाले मिक्स गर्नुहोला। अनि चाहिँ चिनी, पिसेको चिनीलाई चाहिँ मैले पिसेर मिक्सरमा हालेर पिसेर हालेको छु। चिनी चाहिँ आधी चम्चा जति नै मैले हालेको छु। खास चाहिँ चिनी नहाले पनि हुन्छ, मैले चाहिँ चिनी पनि थोरै हाले पनि स्वाद अलि आउँछ कि भनेर चिनी पनि हाल्न लगाएको छु थोरै। अब यसरी नै मिक्स गर्ने मजाले। यो बेसी तितौरा चाहिँ खास त बिरे नुन मात्रै हाले पनि पुग्ने हो, मैले चाहिँ थोरै चिनी पनि हालेको छु। अब यसरी यो अघि काटेको तितौरालाई चाहिँ यो यसरी डुबाउनु पर्छ यसरी मजाले। यो तितौरा चाहिँ हल्का अलि बाक्लो भएको छ, हल्का यसलाई चाहिँ अलिक पातलो बनाउनु पर्छ, किनभने मेरो अलिक बाक्लो भएको छ यो चाहिँ। यस्तै गरेर हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुलाई एकदमै मिठो हुन्छ। खाँदा खाँदा पुग्दैन, घरमा बनाएको एकदमै राम्रो हुन्छ। घरमा बनाएर यसरी नै खानुहोला। मेरो भिडियो राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन सबै भिडियो हेरिदिनु होला। मेरो भिडियो कमी कमजोर भएको छ भने हजुरहरूले सुझाव दिनुहोला। अब म सबै यो पाउहरू बनाएर देखाउँछु, हजुरहरू राम्रोसँग हेर्नुहोला। ल हेर्नुहोस् त, मैले सबैमा यो बिरे नुन र चिनी हालेर मजाले राखिसकेँ। यसरी बनाउनु होला हजुरहरूले पनि। यस्तै गरेर चाहिँ हामीले प्याकेटमा पनि, प्लास्टिकको प्याकेटमा पनि हाल्नु मिल्छ, स्टोर गर्नु मिल्छ। यसरी नै मैले स्टोर पनि गरेको छु। ल हेर्नुहोस् त, पाउँ त बजारको जस्तै भएको छ, केमिकल बिनाको पाउँ हो यो चाहिँ। मैले कलर पनि हालेको छैन यसमा चाहिँ। यस्तै गरेर हजुरहरूले घरमा यसरी नै पाउँ बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।